अब यो त अहिले मात्रै होइन, पहिलेदेखि नै तपाईँको पहिलो कुरा त लिपुलेक, कालापानी र लिम्पियाधुरा भूभाग नेपालको हो भन्ने कुरामा प्रष्टै छ। दोस्रो कुरा चीन र भारतको बीचमा पहिले पनि तपाईँको एक प्रकारले चाहिँ प्रधानमन्त्रीहरूको चाहिँ वक्तव्यहरू निकाल्ने क्रममा पनि चाहिँ जोइन्ट स्टेटमेन्ट निकाल्ने क्रममा पनि चाहिँ आपत्ति प्रकट गरेको विषय हो। र अहिले परराष्ट्र मन्त्रीको स्तरमा जो प्रकारको फेरि भएको चाहिँ छ, फेरि पुनरावृत्ति भएको छ, त्यसप्रति हामीले आपत्ति प्रकट गरिरहेका छौँ। यो भारत र नेपालको बीचको चाहिँ सिमाना सम्बन्धी विवादको विषय हो। यो विवादमा चीन मुछिनु हुँदैन थियो, हैन। अहिले पछिल्लो समयमा चीन जो तानिएको छ त्यो उपयुक्त छैन। यो नेपाल र भारतकै बीचको विवादको विषय हो। यो विवाद पहिले हल गर्नुपर्दछ, भारतसँग डिल गरेर यो विवाद हल गर्नुपर्दछ भन्ने कुरा नै प्रमुख कुरा हो भन्ने हो। त्यसो भएको हुनाले चाहिँ यसमा अब प्रमुख विवाद भारतसँगको विषय भएको हुनाले भारतसँग हल गर्ने कुरामै जोड दिनुपर्छ भन्ने लाग्छ।